नमस्कार, यतिखेर हामी अछामबाट चाहिँ हामी डोटीमा आएका छौँ। डोटीमा चाहिँ हाम्रो टिम यता धेरै पछाडिसम्म देखाउँदा खै। हामी अहिले डोटीको शैलेश्वरी मन्दिरमा घुम्न जाँदैछौँ। हाम्रो चाहिँ यहाँ चाहिँ हामीसँग भाइहरू हुनुहुन्छ र म पनि छु। अनि हामी अहिले यत्रो यो 30 जनाको टिम चाहिँ हामी शैलेश्वरी मन्दिरमा दर्शन गर्न जाँदैछौँ। अब हुन्छ के हुन्छ हेरौँ। त्यहाँ तपाईँहरूलाई चाहिँ हामी रमाइलो रमाइलो केही कुराहरू देखाउनेछौँ। तपाईँहरूले चाहिँ यो भिडियोको अन्तिमसम्म चाहिँ हेर्नुहोला। हाम्रो भिडियो खिचाउने भाइलाई चाहिँ लास्टै गाह्रो भएको छ। ल है त, ल हिँड भाइ। हेलो, हाम्रो टिम यता छ, सबै अछामीको टिमलाई हेर्नुहोस्। पर कहाँ हो?
शैलेश्वरी मन्दिर जाँदैछौँ।
ल।
बालबालिका हामी।
ल चाहिँ बनाउँछु। ल हेर्नुहोस् है, अहिले चाहिँ हामी अछामबाट आयो मोटोली डोटीको चाहिँ शैलेश्वरी मन्दिरमा चाहिँ हामी दर्शन गर्न जाँदैछौँ। हाम्रो मनको इच्छा पुरा होस् भनेर चाहिँ हाम्रो भाइ बहिनीहरूको, हाम्रो भन्दा पनि विशेष गरी हाम्रो अगाडिका चाहिँ भाइ बहिनीहरूको चाहिँ मनको इच्छा पुरा गर्नको लागि भए पनि शैलेश्वरी गर्दैछौँ। सायद कस्तो छ तपाईँहरूले देख्नु भएको छैन भने त्यो पनि देखाउनेछु। ल हेर्नुहोस् यता पछाडि। ल चाहिँ हामी 22 जना टिम चाहिँ।
गाइस, आज चाहिँ हामी शैलेश्वरी मन्दिर जान लागेका छौँ, किनकि हामी चाहिँ 3 दिन तालिममा डडेलधुरामा आएका थियौँ।
वाह, डडेलधुरा। ल डडेलधुरा भने ल ल फेरि भन, कहाँ फाल्ने फेरि?
हामी डोटीमा 3 दिने नेतृत्व विकास कार्यक्रममा आएका छौँ। आज चाहिँ अलि टाइम मिलाएर यसो रमाइलो
शैलेश्वरी मन्दिर जान
ल ल ल बोल बोल।
रमाइलोमा साथीहरूसँग ती
भाइ, अहिलेको यो हाम्रो यात्राको चाहिँ टिम लिडर भाइ चाहिँ उहाँ हुनुहुन्छ। भाइको नाम के अरे? दीपक। यता यता हेर्नु नि त, यता हेरेर भन्नु नि।
हात नमान्नु।
अहिलेको हाम्रो टिम लिडर यही हो होइन, हाम्रो दीपक भाइ चाहिँ। उहाँले चाहिँ यहाँ चाहिँ के गर्ने के नहुने भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ है त। हुन्छ, ल अगाडि जानु तपाईँ, अगाडि जानुहोस्। ल हाम्रो टिम लिडर उहाँ हुनुहुन्छ है भाइ दीपकजी। उहाँले चाहिँ जे जे भन्नुहुन्छ उहाँ मान्नु होला है। ल ल भाइ खोइ देखाउ त। खोइ त पछाडिका साथीहरू कहाँ गयो अलग्गै भन्दा होला। ल अब हामी अगाडिको चाहिँ यो के अरे शैलेश्वरी होइन त? तर यहाँ शैलेश्वरी माताको चाहिँ मेन गेट रहेको छ। यता चाहिँ हाम्रो नानीहरू हिँडिराख्नु भएको छ। ल अब चाहिँ हामी यो मन्दिरमा चाहिँ इन्ट्री गर् हाम्रो पछाडि यता नानीहरू चाहिँ अगाडि हिँडिसक्नु भएको छ। यता चाहिँ मन्दिरका घन्टीहरू राम्रो रहेछ है। आखा, ल तिमी यसो यसो गरेर हिँड न अगाडि। ल बिस्तारै बिस्तारै, नबजाऊ नबजाऊ। आखा, यता चाहिँ पानीको धारा पनि रहेछ। हो, यता चाहिँ एउटा बाटो, यता चाहिँ के भन्ने छ भन्दा आहा दृश्यहरू। ल हाम्रो चाहिँ टिम अगाडि पुगेर यहाँ शैलेश्वरी के थकाइ लाग्यो तपाईँहरू सबैलाई? ल हेर्नुहोस्, ल कसैले बोल्नुहुन्छ के भन्नुहुन्छ, कोही भन्न चाहनुहुन्छ? ल यसलाई तिमी यिनको बारेमा भन्नु ल भन, के भन्छ? के हो यो मुखभित्र मात्रै भन्ने, बाहिर भन्नु अलिक ठुलो स्वरले। ल हामी गीताको उहाँको नाम सहित भन्नु त खै।
नाम गीता उपाध्याय हो।
सम्पूर्ण नमस्कार, यतिखेर हामी चाहिँ डोटीको शैलेश्वरी मन्दिरमा छौँ। मेरो नाम चाहिँ गीता उपाध्याय भनिसक्यो। यहाँ चाहिँ एकदम राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि। अनि यता मन्दिर पनि देखाइदिनु त।
साफेको नि जाओस् ल। यता
फेरि यता आउने मौका मिलिहालोस्।
ल भइगयो, छोडिदिनु अहिले।
डोटीको चाहिँ शैलेश्वरी मन्दिर चाहिँ घुमघामको क्रममा चाहिँ यो डोटीको शैलेश्वरी मन्दिरको चाहिँ ठ्याक्कै आँगनमा चाहिँ यसरी चाहिँ अछाम डोटीको चाहिँ छोटो मिठो देउडा पनि खेलेका थियौँ। र यसको विशेष नेतृत्व चाहिँ हाम्रो डोटी जिल्लामा कार्यरत वर्ल्ड भिजनका डिसी सर आदरणीय गाङ्गी बुलारीजी हुनुहुन्छ।
हेलो गाइज, गुड आफ्टरनुन। यतिखेर हामी छौँ शैलेश्वरी मन्दिरमा। हेर्नुहोस्, तर फोटो खिच्न कसैलाई त हामी हेर्नुहोस् महानुभावहरू हामीसँग यति धेरै छन् यहाँ। हेर्नुहोस्, पुरै पुरै अछाम छ अहिले शैलेश्वरीमा चाहिँ।
फाइनली रूपमा चाहिँ हामी सबै भाइ बहिनीहरूको फोटो यसरी खिचाएका थियौँ। यहाँ सबै देखाउन सकियो।
ल चाहिँ म यहाँ शैलेश्वरी मन्दिर चाहिँ एकछिन राउन्ड
अब तपाईँहरूलाई चाहिँ म यो डोटीको चाहिँ शैलेश्वरीमा चाहिँ रहेको चाहिँ विशेष गरी चाहिँ के के छ त यहाँ चाहिँ देखाउन गइरहेको छु। यता अगाडि चाहिँ मूल गेट नजिकै चाहिँ यसको चाहिँ पूजापाठ गर्ने क्षेत्र रहेको छ। एकदमै सुन्दर वातावरणमा छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै घन्टी नै घन्टी झुन्डिएको छ यतातिर चाहिँ।
यो देख्दाखेरि चाहिँ मन आनन्द हुन्छ।
यता हाम्रो टिम हुनुहुँदो रहेछ,
अनि हाम्रो साथीहरू पनि पुरै फोटो सेसनमा लागिराख्नु भएको छ। यहाँ अम्बिकाजी हुनुहुन्छ, यता कालोमा चाहिँ गीताजी हुनुहुन्छ, यता भाइ लोकेन्द्र हुनुहुन्छ।
राम्रो छ, धन्यवाद।
यो चाहिँ हाम्रो सबै टोली चाहिँ अछाम अनि डोटीको चाहिँ हुन्छ है त।
म यता पुरा राउन्ड देखाइरहेको छु कि एउटा
ल हेर्नु त, यता चाहिँ विभिन्न किसिमका मूर्तिहरू अनि रङ्गी बिरङ्गीहरू चाहिँ मन्दिरहरू र विभिन्न किसिमका चाहिँ हाम्रो यो क्षेत्रमा देख्न सकिन्छ। यहाँको भ्यू त यहाँ ल हेर्नुहोस् है, तपाईँ पनि कता हुनुहुन्छ सबैले चाहिँ हाम्रो शैलेश्वरी मन्दिर भिजिट गर्नुहोला।
ल हेर्नुहोस् है, ठाउँ चाहिँ शैलेश्वरीको। वाउ। ल हामीहरूले चाहिँ अब शैलेश्वरी माताको चाहिँ पूजापाठ आराधना र भिजिट गरिसकेपछि ल के भन्न चाहनुहुन्छ भन्नुहुन्छ हाम्रो गीताजी?
पानी खान्छौँ हामी।
गीताजी के के भेट्नुभयो, के के गर्नुभयो?
हजुर सर, मलाई चाहिँ एकदम राम्रो लाग्यो डोटीको शैलेश्वरी मन्दिर।
शैलेश्वरी मन्दिर एकदम
यहाँ हामी चाहिँ अब भोलि बिहान पूजा गर्न आउने हो। अहिले चाहिँ
शैलेश्वरी मन्दिर यो अझ पनि फेरि देख्न पाऊँ, फेरि पनि यही कार्यक्रममा आउन पाऊँ,
हजुर पाऊँ। आहा कति रमाइलो रहेछ यता।
यहाँ चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ।
आहा ओहो घाँटी लाग्ला कहीँ पानी।
म पानी खाँदैछु,
हजुर
पानी पनि पुरै छोडिदिने।
मिठो छ मिठो। आहा शैलेश्वरीको पानी पनि कति मिठो, आनन्द रहेछ हेर्नु त।
आनन्दले पिन्दा
ओम नमः शिवाय नमः शिवाय। ल हाम्रो यहाँ चाहिँ दुईजना चाहिँ जाँदै हुनुहुन्छ भित्रभित्र। यो त डेन्जर छ यसमा है, बिचरा यिनीहरू निलेले जस्तो छ त।
यो चाहिँ विशेष गरी चाहिँ यो दुर्गा माता लक्ष्मीको चाहिँ यहाँ चाहिँ मूर्ति राखिएको छ। यो चाहिँ तपाईँ डाइरेक्ट रूपमा चाहिँ शैलेश्वरी मन्दिरको गेट प्रवेश नगरेर बाहिरबाट पनि यसलाई चाहिँ हेर्न सक्नुहुन्छ र यहाँ फोटो भिडियो पनि खिच्न सक्नुहुन्छ। तर चाहिँ हामीले योलाई चाहिँ सुरुमा हेरेन, सुरुमा चाहिँ हामीले शैलेश्वरी गेटभित्र छिरेर त्यसपछि त्यहाँभित्र भएका मूर्तिहरू हेरेर अन्तिममा चाहिँ हामीले यहाँ बाहिर भएका चाहिँ विभिन्न किसिमका चाहिँ माताहरूको भगवानहरूको चाहिँ हामीले दर्शन गरेका थियौँ। यहाँ चाहिँ विभिन्न किसिमका भगवानहरूका मूर्तिहरू चाहिँ स्थापित गरिएको छ। यो पनि एकदमै एकदमै सुन्दर, एकदमै सुन्दर रमाइलो देखिँदछ। र यहाँ हामीले शैलेश्वरी चाहिँ हामीले पूजापाठ गरिसकेपछि त्यहाँबाट चाहिँ हामी बाहिर निस्किँदाखेरि अन्तिममा हेरेर यसरी बाहिर निस्केका।
ल गाइजहरू अब हामीले चाहिँ डोटीको चाहिँ शैलेश्वरी मन्दिरमा चाहिँ हामीले भिजिट गरेर चाहिँ हामीले लगभग चाहिँ 2000 जति फोटो खिचेका छौँ। मेरो मोबाइल चाहिँ 128 GB चाहिँ इन्टरनल मेमोरी हो, सबै 128 GB internal memory भरिसकेको छ। म तपाईँलाई त्यो फोटो पनि देखाउने छु, सबै कतिवटा फोटो भयो भनेर काउन्ट गरेर। यता चाहिँ हाम्रो साथीहरू यता हुनुहुन्छ, अनि पछाडि धेरै चाहिँ माथि हुनुहुन्छ फेरि। ल हाम्रो अम्बिकाजीलाई कस्तो लाग्यो शैलेश्वरी मन्दिर?
एकदम राम्रो लाग्यो सर, भगवानको दर्शन गर्न पाइयो। यहाँ टेरिङमा आएर एकदम रमाइलो भइरहेछ, भगवानको दर्शन राम्रो लाग्यो।
के माग्नुभयो तपाईँले? के माग्नुभयो?
अहिले अब भन्न मिल्दैन सर, भोलि बिहान फेरि हामी आउँछौँ यहाँ।
अनि हाम्रो भान्जी
भिडियोमा भन्न मिल्दैन।
के छ, कस्तो लाग्यो तपाईँलाई डोटीको शैलेश्वरी मन्दिर?
राम्रो लाग्यो सर, फेरि घुम्ने मौका
फर्स्ट दर्शन गर्न पाइयो सर,
हजुर भाइले भन्दा
दोस्रोचोटि प्रवेश गर्न पाइयो, शैलेश्वरी मन्दिरको दर्शन पनि गरियो।
हजुर ल यतिखेर चाहिँ म चाहिँ अलि हिरो रहेछु नि होइन, हाँसेनन् कोही पनि यार। म चाहिँ अलि हिरो रहेछु नि होइन।
फाइनल्ली रूपमा चाहिँ हामीले दिपायल सिलगढीको चाहिँ शैलेश्वरी मन्दिर घुमिसकेपछि यसरी हामी साँझ 8 बजी चाहिँ हामीले यसरी खाना खाएर आजको दिनलाई चाहिँ हामीले बिट मारेका थियौँ। अहिलेलाई चाहिँ हामी बिदा हुन्छु। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया मन पर्यो भने सेयर गर्नुहोला र यदि तपाईँ डोटी जानुभयो भने डोटीको शैलेश्वरी मन्दिर अवश्य पनि भिजिट गर्न सक्नुहुनेछ। उहाँ चाहिँ हाम्रो खाना खुवाउने दिदी हुनुहुन्छ। दिदीलाई पनि खाना खुवाएर मिठो खाना खुवाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। Bye bye.